जय मानव सेवा विवेक, जय मानव सेवा।
जय मानव सेवा, जय मानव सेवा।
कहाँ आइपुग्यौँ हामी अहिले?
अहिले हामी हाम्रो 20औं शाखा मानव सेवा आश्रमको 20औं शाखा चपुरमा सञ्चालन भइराखेको छ। अब छिट्टै नै यहाँको समुद्घाटनको तयारीमा छौँ हामी। यो चाहिँ हाम्रो वार्ड नम्बर 7 बनबहरीमा स्थित छ, त्यहीँ छौँ हामी।
ओके, बनबहरीमा मानव सेवा आश्रमको रौतहट जिल्लामा नयाँ शाखा सुरुवात हुँदैछ र हामी केही समयमा उद्घाटन गर्दैछौँ। विशेष गरी श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ जो अहिले लागिरहेको छ यो सर्लाहीमा, त्यसकै पूर्व सन्ध्यामा हामी उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। यहाँको सेवाका लागि विभिन्न ठाउँबाट साथीहरू आइरहनु भएको छ, आउँदै हुनुहुन्छ, जुट्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु विशेष गरी मानव सेवा आश्रमको 20औं शाखा कस्तो छ त, हेर्नुहोला। ल, अब हामी प्रवेश गर्दैछौँ मानव सेवा आश्रम चन्द्रनियापुर 7 रौतहट मा। हाम्रो यति सुन्दर ठाउँ छ, कस्तो ठाउँ छ तपाईँलाई देखाउँछु। यो शाखामा केही दिनबाट मानव सेवा आश्रमको सेवा औपचारिक रूपमै सुरुवात हुने तयारी छ। यहाँ म तपाईँलाई यो मानव सेवा आश्रम चन्द्रनियापुरको यो दृश्य देखाइरहेको छु। गेट छ, गेट सँगसँगै त्यहाँ गार्ड रुम छ र पछि प्रशासनिक भवन छ र त्यसपछि किचन डाइनिङ छ र त्यसपछि आवासीय बिल्डिङ छ। अत्यन्तै सुन्दर यो बिल्डिङ मानव सेवा आश्रमले प्राप्त गरेको छ र यहाँबाट एकपटकमा करिब 50 देखि 70 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूले सेवा प्राप्त गर्न सक्नेछन्। विगतका दिनहरूमा चन्द्रनिहापुरबाट उद्धार गरेर सर्लाही लैजानुपर्ने बाध्यता थियो वा अन्य जिल्लामा पर्सामा लैजानुपर्ने बाध्यता थियो। अब भने मानव सेवा आश्रम रौतहटमै मानव सेवा आश्रमको शाखा विस्तार भइरहेको छ। यो अत्यन्तै सुन्दर ठाउँ छ, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ, यो बाहिर पनि अत्यन्तै सुन्दर कम्पाउन्ड छ। हामीले माघ 22 गते, सरी फागुन 22 गतेबाट सुरुवात हुन लागेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको पूर्व सन्ध्यामा यो रौतहट सेवा केन्द्रको औपचारिक समुद्घाटन गर्ने तयारी गरिराखेका छौँ। सुरुवाती चरणमा धेरै सामग्रीहरू आवश्यक हुन्छ। यदि तपाईँहरूलाई पनि मानव सेवा आश्रम रौतहट सेवा केन्द्रको सुरुवात गर्ने क्रममा केही सहयोग गर्न मन लाग्यो भनेदेखि सम्झन सक्नुहुन्छ। यो मानवीय सेवाको अवसर हो। विशेष गरी यहाँ सबैभन्दा पहिला चाहिँ पानीको समस्या देखियो, कल गाड्नुपर्नेछ। कल गाड्नको लागि कम्तीमा 40,000 जस्तो खर्च आउने रहेछ। हामीले अहिले भर्खर बुझ्दै गर्दा करिब कति 150 फिट चाहिँ कम्तीमा गाड्नु पर्यो। त्योभन्दा बढी जति गाड्न सकियो त्यति राम्रो भयो, त्यतिमा मिठो पानी आउँछ भन्ने कुरा भएको छ। र सँगसँगै अब यहाँ बेड विस्ताराहरू जरुरी छ। बेड विस्ताराका लागि पनि केही हामीलाई एउटा बेडको लागि करिब करिब 15,000 जस्तो खर्च आउँछ, डबल टेकर बेड र त्यसको लागि म्याट्रेस, ओढ्ने ओछ्याउने बिस्ताराहरू सबै जुटाउँदै गर्दाखेरि करिब 25,000। त्यो फरक किसिमको म्याट्रेस हामी प्रयोग गर्छौँ। धेरै आमा बुवाहरूले दिसा पिसाब गर्ने हुनुभएको कारणले गर्दाखेरि पनि ओछ्यानमै ऱ्याक्जिन कभर भएको हस्पिटल लाइनकै जस्तो तर अलिक फरक हुन्छ। त्यसले गर्दा अब यहाँ भाँडाकुँडादेखि लिएर अरू धेरै कुराहरू पनि जरुरी हुन्छ। तपाईँहरूलाई त्यस्तो सहयोग गर्ने इच्छा भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको यो सुरुवाती चरणमा गरेका सहयोगहरू चाहिँ पछि नियमित सहयोगहरूभन्दा बढी मूल्यवान हुन्छ, किनकि सुरुवातमा धेरै कुरा जरुरी हुन्छ अनि धेरै कुरा पुर्याउन नसकिरहेको अवस्थाहरू हुन्छ।